अबको 24 घण्टाभित्र सम्भवतः के शेरबहादुर देउवा पक्राउ पर्ने तयारीमा चर्चा चलेको छ। सुनिल शर्मादेखि लिएर सबैले बोलेको कुराहरू छन्। के पक्राउ पर्न सक्ने सम्भावना देख्नुहुन्छ कि के देख्नुहुन्छ?
मैले धेरै पटक यो इस्यु बाहिर आउँदा शेरबहादुर देउवाज्यूको गिरफ्तारी प्रकरणलाई लिएर, हिरासत प्रकरणलाई लिएर मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दा जिल्ला स्तरको कारवाही, जिल्ला स्तरबाट सुरु भएको कारवाहीको प्रक्रिया प्राविधिक कारणले गर्दा निष्क्रिय भयो, रोकियो। अब सरकारले उहाँको आगमन भइसकेपछि अब इन्टरपोलको सहयोग त विफलै भयो, सफल भएन, होइन?
भएन,
अब के कारण होला त्यो हामी सबैले बुझ्छौँ। त्यस्तै प्रकृतिको घटनामा अनुसन्धान गर्दै प्रहरीले व्यक्तिको विरुद्धमा इन्टरपोलको सहयोग माग्दा इन्टरपोलले सहयोग दिएको इतिहास पनि छ। त्यस्तै प्रकृतिको चाहिँ नि के अरे त्यस्तै खालको केसमा चाहिँ नि डकुमेन्ट तयार पारेर यो पटक देउपाज्यूको हकमा भने त्यो लागू हुन सकेन। खैर त्यो पाटो छोडिदिउँ। मैले भनेको थिएँ उहाँको आगमन भइसकेपछि सम्भवतः सरकारले
पक्राउ गर्न सक्छ,
एउटा के अरे गृह कार्य गरेर उहाँलाई कुन कुन तहको अदालतबाट अब यो कारवाही प्रक्रिया सुरु गर्ने हो, किनभने सम्पत्ति शुद्धिकरण त विशेष अदालतको कार्यक्षेत्र भयो, होइन? अब जुन जुन मुद्दा जुन शीर्षकमा मुद्दा दर्ता भएको छ नि है, त्यो शीर्षक दर्ता भएको मुद्दा कुन अदालतले सम्बोधन गर्छ, अब सरकार त्यतापट्टि जान्छ है। अहिले सम्भवतः अध्ययनकै क्रममा होला भनेको थिएँ मैले। अब होला अहिले चाहिँ नि अब मुद्दा अगाडि, किनभने मुद्दा स्थापित भइसकेपछि, दर्ता भइसकेपछि त्यसले त कोर्स त लिइहाल्छ नि, त्यत्तिकै त त्यो त रोकिँदैन। र उहाँले पनि सघाउनुपर्छ फेरि, किनभने उहाँले तपाईँसँग पनि म बोले हो, असाढ 2 गते हुई हङकङमै हुँदाखेरि बोल्नु भएको छ नि, बोलेको भन्नाले उहाँको विज्ञप्ति आएको छ नि 2 गते, होइन?
पत्र विज्ञप्ति बाहिर ओहो
त्यो अभिलेखै छ।
अभिलेख छ।
हामी सघाउँछौँ, वातावरण बनाइदिनुहोस्। वातावरण त सरकारले बनाइदियो, योभन्दा बढी के बनाओस्?
हो, वातावरण बनाइदियो। अख्तियार दुरुपयोग अनुसन्धानले बोलाए पनि, अनुसन्धानका निम्ति जवाफ दिनका निम्ति बोलायो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उहाँहरूले टेर्नु भएन, शेरबहादुर देउवाले टेर्नु भएन, जवाफ दिन पनि जानु भएन भन्ने कुराहरू बाहिर आए। यो नटेर्नुको खास कारण चाहिँ के?
मैले हिजो मात्रै एउटा कार्यक्रममा म गएको थिएँ। मैले त्यहाँ जिम्मेदार व्यक्तिहरूले यही कुरा तपाईँले जुन कुरो भन्नुभयो, बोलाउँदा पनि जानु भएन। अब सम्भवतः सम्पत्ति शुद्धिकरणले हेरिरहेछ क्यारे मुद्दा, अर्को पनि केही हुन सक्ला नि त।
हो,
तपाईँलाई मैले भने विभिन्न शीर्षकमा होला मुद्दा। अब कुन मुद्दा चाहिँ नि कुन अदालतबाट चाहिँ नि होइन सम्बोधन हुने हो, कुन संवैधानिक निकायबाट सम्बोधन हुने हो, त्यो त अब त्यो मुद्दा अनुसार हुने भयो। अब उहाँले सम्भवतः जानुपर्छ, उहाँले कमिटमेन्ट गरेरै आउनु भएको छ त। सरकारले पनि एक किसिमले भनौँ न, नभए त उहाँ आउनुभन्दा अगाडि नै सम्बन्धित चाहिँ नि कोर्टबाट, सम्मानित अदालतबाट वा आयोगहरूबाट त पक्राउ पुर्जी त लिइसक्थ्यो होला। मुद्दा त दर्ता त छ त, छ। ल्याब परीक्षणमा लागेको आरोप पनि पुष्टि भएकै छ त।
भएको छ त।
त्यहाँ मात्रै होइन, हाम्रो प्रचण्डजीको छोरीकोमा पनि हो कि होइन, ल्याबबाट पुष्टि भएकै छ।
ओहो हो,
त्यो अदालतले हेर्ने कुरा हो होइन। भनेपछि उहाँले कमिटमेन्ट गरेको कुरामा अदालतलाई पनि भन्नाले नेपाल सरकारलाई सघाउनुपर्छ हेर्नुहोस् उहाँले, किनभने तपाईँले भनेको वातावरण त प्रशस्त चाहिँ नि के अरे बनाइदिएको जस्तो लाग्यो के मलाई सरकारले पनि। नभए त केही व्यक्ति एयरपोर्टबाटै चाहिँ नि पक्राउ पर्थे, तपाईँ त आउनुभयो, कार्यक्रममा भागै लिनुभयो त्यत्रो 3-4 दिनको होइन। त्यसले गर्दा उहाँले आफूले पनि भन्या जस्तो कुनै संलग्नता छैन, जुन उहाँको प्लिड छ नि, मेरो केही पनि छैन, त्यो हुँदैन भन्नुभएको छ नि, हो त्यसको निराकरण त अदालतले गर्छ नि त।
यो शेरबहादुर देउवालाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले बोलाउँदाखेरि पनि नजानुको बल अथवा जुन त्यो हिक्मत साहस जुन जहाँबाट आयो नि, यो आउनुको खास कारण अथवा आफ्ना पार्टी कार्यकर्ता देखेर आयो जस्तो लाग्छ कि के लाग्छ?
एकदम त्यही हो। उहाँ चाहिँ नि हौसिनु भएको छ नि त बारदलीबाट, मलाई त्यो जस्तो नसोच्नु है,
शेरबहादुर के अरे हाम्रो ज्ञानेन्द्र शाहले त केही गर्न सकेनन्।
पूर्व र केही गर्न सकेन, अहिलेको सरकार त के भन्ने मनसाय राखेर बोल्नुभयो नि। त्यो नबोलिदिएको भए हुन्थ्यो हेर्नुहोस्, किनभने सरकारले तपाईँलाई मौका दिएकै हो मैले बुझेसम्म। नभए मुद्दा।
दर्ता भएको मुद्दा छ, सरकारले त तपाईँलाई त्यही दिनै चाहिँ ल्याउँथ्यो होला, तर किन एउटा त्यो तहमा भइसकेको व्यक्ति होइन मुद्दा मामिलामा तपाईँ आउनुभन्दा अगाडि नै कोअपरेट गर्छु भनेरै आउनु भएको छ। सरकारले पनि त्यो रूपमा लियो कि कुन्नी, भित्री कुरो त मलाई त थाहा छैन होइन। तर अहिले चाहिँ नि अब त्यो कार्यकर्ताहरूको त्यो भेला, हजारौँको सङ्ख्यामा भेला, उहाँ पनि अब हौसिनु भयो होला, मेरो गिरफ्तारीको पछाडि मेरो स्ट्रेन्थ छ है, जनता छ नै भन्ने लाग्यो होला।
ओहो।
तर मुद्दा मामिला भन्ने कुरा होइन, हिजो केपी ओलीजीको पनि त पछि त छ त स्ट्रेन्थ छैन र, त्यत्रो पुरानो दल हो, किन छैन? चारचोटि पिएम भएको व्यक्ति होइन उहाँको पछाडि पनि छ, उहाँले त सघाउनु नै भयो भनौँ न, कोही कार्यकर्तै आएन सडकमा।
ओहो ओ भनेपछि कि पूर्णबहादुर खड्का अथवा अन्य नेताहरू, शेखर कोइराला अथवा अन्य नेताहरूले चाहिँ तपाईँ बयान दिन नजानुहोस्, हामी आन्दोलन गर्छौँ, यहीँबाट पक्राउ गरेको खण्डमा चाहिँ हामीले सशक्त कार्यकर्ता निकालेर चाहिँ यो सरकार ढाल्छौँ भन्ने हौसिएर चाहिँ बल दिएको कारण त्यो हुनसक्छ कि सक्दैन?
तपाईँको भनाइमा मेरो 100% सहमति छ, हुन सक्छ। उहाँ मैले बेला बेलामा भन्ने गर्छु नि, देउपाज्यूको मनसाय त मलाई के लाग्छ भने राम्रो लाग्छ मलाई, म उठ्दिनँ, अब उठ्दिनँ, मैले सत्ता हस्तान्तरण गर्छु है, अब पुस्तान्तरण हुन्छ अब भनिराख्नु भएको छ त।
हो, भनिराख्नु भएको छ।
हिजो अस्तिको दिनसम्म पनि शेखर कोइरालाज्यूसँगको उहाँको संवादमा त्यही कुरो भयो होइन। म सहमतिको लागि म त तयार छु त, के रोक्या छ केले, म त तयार छु, हस्तान्तरण नै गर्न तयार छु, तर उहाँलाई बस्न दिन्छन्?
दिँदैन,
बस्न दिन्छ। उहाँ बस्ने बित्तिकै नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट अलिकति उहाँ होइन पाखा लाग्ने बित्तिकै अथवा संरक्षककै भूमिकामा बसे पनि उहाँलाई उकास्ने व्यक्तिहरूले त चाहिँ मौका पाउँदैनन्, पाउँदैन नि।
पाउँदैन।
त्यो त त्यही हो नि, काङ्ग्रेसकै नेताजीहरूले पनि बोल्नुहुन्छ हामीले बोलेको कुरा। त्यो अवस्थाले गर्दा पनि केही पात्रहरूले उहाँलाई उकास्न पनि सक्छन् है, मलाई त्यस्तो लाग्छ।
सुनिल शर्मादेखि लिएर विभिन्न काङ्ग्रेस कार्यकर्ताहरूले बोल्न थालेका छन्, हाम्रा पार्टी सभापतिलाई कसैले गिरफ्तार गर्छ भने हामी सडकमा कार्यकर्ता निकाल्छौँ, विद्रोह गर्छौँ भनेर भनेका छन्।
अब कानुनै मलाई त त्यस्तो लाग्दैन होइन, विरोध होला, विरोध नहुने भन्ने कुरा छैन, अब होला, तर त्यो दुर्भाग्य हुन्छ है।
सम्भावना देख्नुहुन्छ कार्यकर्ता आउने?
हेर्नुहोस्, मैले यो त के भन्दाखेरि त्यसरी विरोध गर्न थाल्नुभयो भने अभियोग चाहिँ नि पुष्टि हुने आधार तपाईँले के अरे तयार पार्दै हुनुहुन्छ है, होइन? नभए त उहाँहरूले दम्पति होइन शेरबहादुर देउपाजीले नै म आउँछु है, म आउँछु, म तपाईँहरूको अनुसन्धानलाई सहयोग गर्छु भन्नुभयो होइन। कति भयो र त्यो असार 2 गतेको कुरा हो मैले पढे अनुसार। भनेपछि गर्नुपर्छ, जब तपाईँहरूमाथि लागेको आरोपमा कुनै सत्यता छैन, आधार छैन, न्यायले त छ नि त, त्यसरी जानुपर्छ।
छ न्यायालय
एउटा जिम्मेदार व्यक्तिहरूले त्यसरी बोल्दा चाहिँ नि राम्रो हुँदैन हेर्नु, किनभने यो गोप्य रूपले भएको अनुसन्धान नै होइन, यो अनुसन्धानमा कुनै पनि गोपनीयता मेन्टेन भएकै छैन। त्यो त ओपन आँखाले दुनियाँले जनताले टेलिभिजनमा देखेका छन्। अब त्यही हो, परीक्षण हुने बेला यही हो के तपाईँ भन्नुहुन्छ असत्य, जनता भन्छन् सत्य, ल्याब भन्छ अनुसन्धान चाहिँ नि हुनुपर्छ।
सत्य
भनेपछि अब यी सबैलाई समग्र हेरेर हामी अगाडि बढ्ने हो भने त अदालतसम्म त ठोक्किनै पर्ने भयो त। अब
होइन, अदालतमा गएर पनि बयान दिनु पर्ला, अख्तियारले बोलाएको ठाउँमा पनि बयान दिनु पर्ला, सम्पत्ति शुद्धिकरणले बोलाएको ठाउँमा पनि बयान दिनु पर्ला। यी सबै निकायलाई म मान्दिनँ भन्नुको खास तात्पर्य चाहिँ के?
म तपाईँलाई भनौँ, तपाईँ पनि समाचार सुन्नुहुन्छ राम्रैसँग, अहिले पनि धेरै टाढा जानै पर्दैन, हाम्रै केही अलि अलि दूरीका देशका राष्ट्रपति अहिले पनि आजीवन कारावासमा छन्।
छन् छन्
अर्को मुद्दा पनि छ, छिमेकी देशलाई को बङ्गलादेश सिमाना त हाम्रो जोडेको छ नि त, हेर्नुहोस् त, मृत्युदण्डको सजाय सुना छ।
छ,
हाम्रै एउटा यस्तो देश हो जहाँ नेताहरूलाई समन गर्दा पनि बोलाउँदा पनि सडकमा कार्यकर्ता उतार्छु भनेर धम्की आउने देश हो, हाम्रो मात्रै देश हो।
धम्क्याउँछ।
गिरफ्तार भएको पनि होइन, फेरि
हो।
सोधपुछको लागि बोलाउँदा पनि कार्यकर्ताहरू सडकमा निकाल्छौँ भन्ने देश यही मात्र देश होला सम्भवतः, अरू देश चाहिँ नि छैन।
एउटा कुरा, काङ्ग्रेसी कार्यकर्ता भनौँ अथवा एमाले कार्यकर्ता भनौँ, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता भनौँ, आफ्ना पार्टीले जे गरे पनि राम्रो भन्छन् कार्यकर्ताहरूले चाहिँ, खास गरेर चाहिँ गरिबका छोराछोरी विदेशमा बेचिएका छन्, आर्जु राणा जोडिनु भएको छ, भुटानी शरणार्थी बनाएर बेच्नुभयो, तिब्बतियन नागरिकलाई पनि एउटा शरणार्थी बनाएर चाहिँ बेच्नुभयो, उहाँहरूमाथि आरोप लागेका कुराहरू। तर उनका कार्यकर्ताहरूले चाहिँ जे गरे पनि आर्जु राणाले, शेरबहादुर देउवाले चाहिँ राम्रो गर्नुभयो भनेर ताली पिटेर चाहिँ सडकमा उत्रिछन्। यी कार्यकर्ता हुन् कि दास हुन् यिनीहरू चाहिँ?
कति राम्रो, मलाई त हेर्नु बडा दुःख लाग्छ कि हेर्नुहोस्, सहीलाई सही गलतलाई गलत त भनिदिनु पऱ्यो नि त, होइन र? हामी त्यही भएर आज यहाँ छौँ। एउटा व्यक्तिलाई हामीले स्वेच्छाचारिता एकदम के जे गर्न पनि छुट दियौँ, त्यसमा तपाईँले प्रश्नै गर्न आँटै गर्नु भएन कहिले पनि। अनि प्रश्न नगरेपछि तपाईँले आफ्नो विवेकलाई बन्धक बनाउनु भयो होइन? तपाईँले आफ्नो के भन्ने, अब त्यसलाई ठ्याक्क अहिले बोल्दा बोल्दै शब्द आउन्न हेर्नुहोस् है, तपाईँले आफ्नो स्वतन्त्र चाहिँ नि आफूसँगको विवेकलाई चाहिँ नि बन्धकी राख्नुभयो। बोल्नुपर्छ हेर्नुहोस्, जहाँ प्रश्न हुँदैन त्यहाँ चाहिँ नि स्वेच्छाचारिता हुन्छ, तानाशाही हुन्छ। जहाँ प्रश्न छ त्यहाँ चाहिँ त्यो अवस्था चाहिँ हामी पाउँदैनौँ। हेर्नुहोस्, तपाईँले सबै नेताजीहरूलाई हिजोका दिनमा प्रश्नभन्दा माथि राख्नुभयो, भगवान बनाइदिनु भयो।
भगवान बनाइदिनु भयो,
त्यसैको परिणाम तपाईँले भोग्दै हुनुहुन्छ।
महाकाली बेच्यौँ, गण्डकी बेच्यौँ, त्यसपछि गएर कोशी बेच्यौँ, त्यसकै फलस्वरूप आज कार्यकर्ताले प्रश्न नगरेको कारणले गर्दा।
बापरे, हेर्नुहोस् त, त्यो पानीको असमान वितरण त्यो राष्ट्रघात होइन? त्यही पनि हामी मानेकै छौँ। ल हेर्नुहोस् त, पानीको असमान वर्षा र हिउँदमा हेर्नुहोस् त त्यो वितरण, चुप छौँ हामी, सबै चुप छौँ, छैन कोही। त्यही भएर चाहिँ नि हामी हौसिएका छौँ। त्यही भएर नेपथ्यबाट आवाज आउँछ, सडकमा कार्यकर्ता उतार्छौँ है भनेर। हेर्नुहोस् त, यही हो कानुनी राज्यमा। त्यही छिमेक छ, मृत्युदण्ड पनि त्यहीँ दिया छ, आजीवन कारावास त्यहीँ दिया छ होइन? तपाईँको के अरे जेनोसाइडको लागि जिम्मेदार बनाएर वारन्ट जारी भएको छ। तपाईँलाई त थाहा छ, पुटिनको बारेमा हेर्नुहोस्, नेतन्याहुको बारेमा हेर्नुहोस्, छ त त्यहाँ छ हो।
हो,
अहिले निष्क्रिय छ त्यो आदेश त्यो, तर भोलिका दिनमा त उन्मुक्ति त पाउँदैन होला। ल जाओस् त त्यो देशमा, सम्बन्धित देशमा जहाँबाट वारन्ट जारी भएको छ, जान सक्छन् उनी? सक्दैनन् नि त।
सम्भव छैन।
भनेपछि कानुन कोही व्यक्ति कुनै संस्था कसैमाथि आकर्षित भएको छ भने हामी फेस किन नगर्ने, गर्नुपर्छ। हेर्नुहोस्, फेस अदालतमाथि यदि भरोसा र विश्वास छ भने।
उहाँले त भन्नुभयो त अदालतले मलाई न्याय दिन्छ भन्नुहुन्छ, फेरि अदालतप्रति नै उहाँहरूले दोहोरो रणनीति, जसले जुन निकायले चाहिँ अनुसन्धान गर्नु पर्यो त्यो निकायहरूलाई उत्तरै नदिकन भागिराख्नु भएको छ अहिले पनि।
हो हो हो। अब उहाँको मनसाय के छ मलाई त थाहा छैन। म त तपाईँहरूसँग पनि भन्ने गर्छु, व्यक्तिगत रूपले नेताको रूपमा त मलाई उहाँ चाहिँ भद्र लाग्छ होइन, भद्र व्यक्तित्व लाग्छ के उहाँ, एकदम शालीन होइन, कसैलाई नबिजाउने, देउबाजी के कसैलाई नबिजाउने, कसैको बारेमा चाहिँ नि के अरे तिक्तता नपोख्ने, मलाई त्यो व्यक्ति लाग्छ के उहाँलाई। तर उहाँ पनि अब त्यही होला, कसैको चाहिँ नि उक्साहटमा लागेर उहाँले पनि त्यस्ता अभिव्यक्ति दिनुहुन्छ कि नभए उहाँ त्यस्तो बोल्ने त मान्छे नै होइन।
उक्सावटमा लागेर चाहिँ त्यस्तो मान्छे त होइन।
हेरौँ अब सरकारले अब आफ्नो भूमिका कसरी निर्वाह गर्छ।
प्रधानमन्त्री बालेन्द्र शाह मनाङ मुस्ताङको यात्रामा गइराख्दाखेरि यता चाहिँ पूर्व प्रधानमन्त्री समातिनुले चाहिँ यो संयोग मात्रै हो कि अथवा योजनाबद्ध नै हो जस्तो लाग्छ?
वर्तमान प्रधानमन्त्रीजीलाई सामान्य घटना बाहेक सामान्य घटनामा त्यति रिपोर्टिङ गरिँदैन, गर्न जरुरी पनि छैन, गृहमन्त्री नै काफी हुनुहुन्छ। तर उच्च पदस्थ व्यक्ति हिजोको दिनमा भइसकेका व्यक्तिहरूको पक्राउको विषयलाई त पक्कै पनि प्राइम मिनिस्टरलाई त जाहेरी हुन्छ। हेर्नुहोस्, यसरी जुन हिजोका दिनमा दर्ता भएको मुद्दा थियो, अब प्रक्रियामा हामी जाँदैछौँ। सम्भवतः गृहमन्त्रीज्यूले ब्रिफिङ गर्नुभयो होला होइन। अब यसलाई संयोग भन्नुहोस् कि जे भन्नुहोस् यसलाई होइन, त्यो अब विदेशमा पनि त प्रधानमन्त्रीहरू यहाँ त उहाँ चाहिँ नि अहिले बिदा के छुट्टी लिएरै जानुभएको त होइन, उहाँ पनि अहिले अफिसियलै टुरको रूपमा संयोगले चाहिँ नि बिदा पर्यो। अमेरिकी राष्ट्रपति, अन्य देशका राष्ट्रपतिहरू, पिएमहरू हेरौँ न, उनीहरू त बिदै लिएर चाहिँ गएको हुन्छन्, जान सकिन्छ, बिदै लिएर गएको हुन्छन्। उता चाहिँ नि के अरे दुई देशका बिचमा चाहिँ नि पुरा युद्ध पनि जारी रहन्छ।
हो,
युद्धको बेला त होइन राष्ट्रपतिहरू कता गल्फ खेल्न बिदा मनाइरहेका हुन्छन्, स्विमिङ खेलिरहेका हुन्छन्, यता चाहिँ नि उहाँहरूकै देश चाहिँ नि के अरे फाइटिङमा भिडिरहेकै हुन्छन्।
भिडिरहेका हुन्छन्।
भनेपछि अब उहाँको नलेजमा त होला। अब यो पक्राउको कुरा त हिजोदेखि अलिक बढी चर्चामा आएको हो होइन, यसको वास्तविकता त अब सरकारलाई थाहा होला, सम्बन्धित निकायहरूलाई।
सम्बन्धित निकायलाई भनिराख्दाखेरि चाहिँ काठमाडौँदेखि मुस्ताङसम्मको यात्रा गाडीमै जानुभयो, सबै बाटोघाटो सबै हेर्दै जानुभयो। योभन्दा अगाडिका प्रधानमन्त्रीहरू हेलिकप्टर प्लेनमा जाने गर्थे, दर्शन गरेर फनक्क फर्किन्थे। यो पटक चाहिँ उहाँ आफैले गाडी चलाएर जानुको अर्थ चाहिँ के हो? बाटोघाटो सबै के छ त्यो निरीक्षण गर्दै भोलि त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यहाँ यस्तो समस्या रहेछ भनेर बुझेर काम गर्न सकिनेको आधारमा लिन सकिन्छ कि अथवा के गर्न सकिन्छ?
एउटा कुरो नि निरगजी, पहिलो कुरा त उहाँको भ्रमण, उहाँले भ्रमण सुरु गर्नु भएकै छैन। लौ अब देशमा विध्वंस हुने भयो हेर्नुहोस् है,
हो हो
तपाईँहरूले ती विद्वानहरूलाई सोध्नुपर्छ कि तपाईँहरूले जसरी उहाँको भ्रमणलाई अतिरञ्जित गर्नुभयो, अब यसलाई भेट्छन्, यसलाई भेट्छन्, यो गर्छन्, ऊ गर्छन् भन्नुभयो।
हो
हिजो राति पनि रातिको समाचार चाहिँ हेर्दासम्म शुद्ध धार्मिक भ्रमण जस्तो लाग्छ होइन, रातको बेलामा पूजा अर्चना भएको छ, फर्किनु भएको छ होइन, यो शुद्ध त्यस्तो लाग्छ।
हो हो
यहाँ त मसला चाहिएछ, अब छैन, अरू विषय नै केही छैन।
हो
प्रधानमन्त्री कहाँ जान्छन् ल है, त्यसलाई चाहिँ नि अब त्यसलाई अतिरञ्जित गर्नै पर्छ है, अनि बल्ल हाम्रो चाहिँ नि समाचार बिक्छ,
ओहो
अनि हाम्रो पनि व्यवसाय चाहिँ नि चल्छ।
चल्छ।
हेर्नुहोस् त, यो सत्य समाचारलाई बोकेर हिँड्नुहोस् न।
सत्य।
यहाँ त विद्वान छन् कि दुई चारजना छन् फेरि त्यस्ताहरू।
धेरै पनि छैनन्।
तपाईँलाई थाहा छ नि, नाम त सबै थाहा छ नि। उहाँको भ्रमणलाई लिएर हेर्नु त के के भयो। मैले भनेको थिएँ त्यो बेलामा जब कुरा आएपछि मिडियामा भनेको थिएँ केही पनि हुन्न, हेर्दै जानु होला। उहाँ हेर्न मन लाग्यो होला। कालीगण्डकी कोरिडोर त अहिले त्यो बेल्टको जनताहरूको लागि त लाइफ लाइन हो, त्यो निर्माणाधीन छ, त्यसको अवस्था पनि होला। प्रधानमन्त्रीजी चाहिँ नि स्थलगत निरीक्षणमा जाने बित्तिकै त्यसले धेरै अर्थ राख्छ के, अरूले ब्रिफ गर्नु र आफैले आफ्नै आँखाले हेर्नु, बाटोको अवस्था, भूगोलको अवस्था, हाम्रो पर्यटनको चाहिँ अवस्था, त्यसले म्याटर गर्छ के।
हो हो
हेर्नुहोस्, आज जुन होटलमा बस्नुभयो हिजो बालेन शाहजी प्रधानमन्त्रीजी जानुभन्दा अगाडि अमिताभ बच्चनको नामले चाहिँ फेमस रहेछ, फोटो सोटो सबै टाँग्या रहेछ।
फेमस रहेछ। हो
उहाँ पनि के अरे भूतपूर्व क्याप्टेन रहेछ होइन, क्याप्टेनको होटल रहेछ, भुभु क्याप्टेन होइन।
सुटिङ हो
अब अमिताभको नामले चाहिँ नि चिनिन्थ्यो, अब हिजोबाट बालेन शाहको नामले चिनिने भयो।
बालेन शाहको नामले
यही हो के। हेर्नुहोस्, नेताजीहरू जो इमान्दारिताको जगमा नेता बनेका हुन्छन् नि, तिनका फलोवर्स पनि धेरै हुन्छन्। हेर्नुहोस् है, अब हिजो उहाँलाई बेला त्यो महिला दिदीबहिनीहरूले गरेको सम्मान चाहिँ हेर्नुहोस् त, आजसम्म मैले हाम्रा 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 श्रद्धेय नेताजीहरूलाई गरेको मैले देखेको छैन आजसम्म सिनमा। 35 वर्ष त बस्नुभयो नि, त्यसरी हाई हाई त मैले देखेकै थिएन।
हो।
हेर्नुहोस्,
35 वर्षको यात्रामा आफैले गाडी चलाएर हिँड्दाखेरि मजाले जानुभयो, सबै ठाउँमा भेटघाट गर्नुभयो, मुक्तिनाथको दर्शन गर्नुभयो, पूजापाठ गर्नुभयो, फर्किनुभयो। योभन्दा अगाडिका प्रधानमन्त्रीहरू यसरी हिँडेको देखिया थिएन।
कसैले पनि सवारी साधन चलाएर हिँडेको देखेको छैन। विदेशमा पनि छ यो, हेर्नुहोस्, विदेशमा पनि छ के, विदेशमा तपाईँले पनि देख्नुभयो होला, विदेशमा पनि मलाई पुटिनले पनि ड्राइभ गरेर हिँडेको मैले देखेको छु है।
ओहो हिँड्छन्
अब छ, तर के हुन्छ भन्दाखेरि हाम्रो देशको भूगोल अलि अप्ठ्यारो छ। हाम्रा सडकका के अरे डिजाइन होइन, इन्जिनियरिङ आफू खुसी बनेको छ। के अरे 3D के 3D done dozer के अरे के भन्नु, मैले पहिला पहिला खुब खुब भन्थेँ मैले, डोजर पनि जहाँ पनि छ, जहाँ पनि छ नि डोजर, डनहरू चाहिँ नि कहाँ छैन।
जहाँ पनि सबै ठाउँमा छ,
अनि नेताजीहरूले आफ्नो अनुकूल त्यो उनीहरूलाई भूगोल त्यो बाटोको लागि अनुकूल छ कि छैन, सोयल के सोयल हुन्छ नि, त्यो अनुकूल छ कि छैन, जहाँ पनि बाटो बनिएको छ।
बाटो बनाउने काम गर्छ।
मैले त्यही भएर भनेको इन्जिनियरिङ निगरानीमा बनेका बाटो त धेरै कम छन्। त्यस्तो अप्ठ्यारो बाटोमा देशको कार्यकारी प्रमुखले आफै सवारी साधन चलाएर जान हुन्छ कि हुन्न, त्यो त अलि सोचनीय विषय नै छ है। हेर्नुहोस्,
ओके, तर जानुभयो, चलाउनु भयो, रिस्क लिने प्रधानमन्त्री चाहिँ देखिनुभयो एउटा कुरा। अर्को कुरा चाहिँ अहिले जताततै उहाँ हिँडिराख्दाखेरि चारैतिर निगरानीको ठाउँमा बसिराख्नु भएको छ। मिडियादेखि लिएर अन्तर्राष्ट्रियदेखि लिएर सबैले जुन तर्क वितर्कताका साथ हेरिरहेका छन्, सबैले निगरानी जसरी हेरिरहेका छन् प्रधानमन्त्रीलाई, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
निगरानी भन्नाले तपाईँले कोले निगरानी?
जस्तै मिडियाले निगरानी त्यत्तिकै गरेका छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूले त्यत्तिकै निगरानी गरेका छन्, छिमेकी राष्ट्रहरूले।
ओके ओके यहाँ त उहाँ जब बालुवाटारबाट निस्किनुभयो नि, अनि आर्मीको ब्यारेक पनि छिर्नुभयो। अब हेर्नुहोस् है, त्यहाँ त्यसपछिका समाचारहरू हेर्नुहोस् त, निजामती प्रशासनलाई समेत जानकारी नदिकन, गोप्य राखेर, सुरक्षाकर्मी नै नलिकन यसरी प्रधानमन्त्री हिँडे। यसको अर्थ त्यहाँ मुस्ताङमा धेरै खिचडी पाक्दैछ भन्यो नि। मलाई त किन्चित त्यस्तो लागेकै थिएन। प्रशस्त त्यहाँ पिएसओले सम्बन्धित त्यहाँ प्राइम मिनिस्टर सेक्युरिटीले समन्वय गरेर हुन्छ सबै, अरूले त्यो थाहा पाउँदैनन्। त्यहाँ सादा पोसाकमा राम्रै हतियार बोकेका त्यहाँ चाहिँ नि सुरक्षाकर्मीहरू हुन्छन्। प्रधानमन्त्रीको भ्रमण हो, सर्वसाधारण हिँड्या जस्तो होइन। त्यो पनि अहिलेको पिएम होइन, त्यत्तिकै हिँड्नुहुन्न उहाँ। त्यो सूचनाहरू सबै ठाउँमा चाहिँ नि रिले हुन्छ। सडक सडकमा कहीँ युनिफर्मका देखिए, कहीँ देखिएनन्, त्यहाँ प्रशस्त चाहिँ नि सादा पोसाकका हुन्छन्, सबै निगरानी हुन्छ।
पोसाकका।
हेर्नुहोस्, निगरानी नहुने कहीँ पनि हुँदैन। होटल जानुभयो अस्ताम होइन, हेम्जाबाट जान्छ कि त्यहाँ जानुभयो, त्यहाँ पनि अघिल्लो रातदेखि नै त्यहाँ सबै चाहिँ नि सिभिलमा हुन्छ। हेर्नुहोस्, त्यो देखिँदैन नि, देखिँदैन। त्यो के किन अब रक्षा मन्त्री पनि हो उहाँ, अब ब्यारेक चाहिँ नि छिर्नुभयो।
अन्त भने त्यहाँ सुरक्षित लाग्यो होला।
ल हेर्नु, होइन, आफ्नो के छ अवस्था बुझ्न पनि त सकिन्छ नि, सकिँदैन? गृहमन्त्रीहरू जाँदा, टुर गर्न जाँदा यो पुलिसको कार्यालयहरूमा छिर्नुहुन्न र? अस्ति शनिबारको दिन, बिदाको दिन पनि हाम्रो गृहमन्त्रीजी चाहिँ नि गोर्खाको जिल्ला प्रशासन कार्यालय छिर्नु भएन?
हो।
छिर्नुहुन्छ नि, आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ, हेर्न सकिन्छ जहाँ पनि। यहाँ त हरेक कुरालाई लिएर शङ्काको ऊ चाहिँ नि को दृष्टिले हेर्ने के, त्यो हाम्रो मानसिकता छ। अब के गर्नुहुन्छ, हामी कहिले परिवर्तन हुने हो कुन्नी?
एउटा कुरा जस्तै योभन्दा अगाडिका प्रधानमन्त्रीहरू चाहिँ टाटा र टुटु गर्दै, हाहा र हुँ गर्दै अगाडि पछाडि लावा लस्कर कम्तीमा पनि 10-15वटा गाडीहरू हुन्थे।
हो,
यो पटक त्यस्तो देखिएन। प्रधानमन्त्रीको गाडी पछाडि छ, अगाडि ट्रक कुदिरहेछ, त्यसपछि हाइस कुदिरहेछ, सर्वसाधारणका गाडीहरू पनि हिँड्न दिएको छ र टाटा र टुटु पनि सुनिएन। यसलाई कसरी लिनु?
कहीँ नेगेटिभ तपाईँले कमेन्ट सुन्नु भएको छ? मैले जति हेरेको छु सबै पोजिटिभ कमेन्ट। प्रधानमन्त्रीज्यू आउनुभएको पत्तै पाइएन। त्यो गाडी पो रहेछ जुन 3-4वटा गाडीहरू गुडिया थियो, त्यसमा पो हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, न जनतालाई कुनै असुविधा छ, न कतै ट्राफिक ज्याम छ,
ट्रक पनि हिँडेको छ, सामान पनि बोकेका छन्, नागरिक पनि हिँडेका छन्, दोहोरो हिँडेका छन्।
हिँडिरहेछ दोहोरो। ओहो, हिजोका दिनमा त कहाँ यस्तो हुन्थ्यो र, जनतालाई नै दुःख सकस।
थिएन।
हेर्नुहोस् है, यसरी हो कि मुभमेन्ट गर्ने। तर सेक्युरिटी सुनिश्चित चाहिँ नि गर्नुपर्छ, त्यो पक्कै पनि। त्यो गरेरै उहाँ चाहिँ मुभ हुनुभयो होला। एक्कासी उहाँ चाहिँ नि बालुवाटारबाट निस्किने बेलामा ल पवन पवन भनेको मुभ हुन्छ कि, पहिला चाहिँ नि राजाहरूको सवारी चलाउँदाखेरि दरबारबाट दरबारको सेक्युरिटीले सवारी पवन भन्थ्यो कि, पवन भन्ने बित्तिकै दरबारबाट राजाको सवारी छुट्यो है भन्ने हो कि, त्यही अनुसार चाहिँ नि रिले हुँदै जान्थ्यो नि त।
ए अह ए ए ए
भनेपछि बालुवाटारबाट पनि त्यत्तिकै ल यहाँबाट मुभ भन्ने कुरो त हुन्न होला नि त, त्यहाँ तयारी हुन्छ नि, कार्यकारी प्रमुख हुने त्यत्तिकै खेलाची हुन्न नि सेक्युरिटी त।
हुँदैन। भनेपछि यसले आम नागरिकमा म्यासेज चाहिँ पुराना र नयाँमा चाहिँ धेरै फरक छ भन्ने देखायो कि देखाएन?
देखा, एकदम एकदम एकदम, त्यसमा कुनै शङ्कै छैन। आखिर उहाँले गर्नुभएको छ के भन्नुहोस् न? कुनै ठुलो काम चाहिँ नि आखिर सामान्य हो नि त, उहाँको मुभमेन्ट त सामान्य छ नि त, रुचायो त त्यही कुरालाई के गर्ने? हिजोका दिनमा जनताले हदैसम्म दुःख पाए, घन्टौँसम्म चाहिँ नि होल्ड हुन्थ्यो ट्राफिकको पनि लाई पनि दोष दिनुपर्ने ठाउँै छैन कतै, होइन?
पाए।
सडकको अवस्था हेर्नुहोस्, सेक्युरिटीको हुन्छ कुरा, रोक भनेपछि रोक्छ उसले त। अहिले त्यो पनि न ट्राफिकलाई टेन्सन जस्तो लाग्छ।
रोक भनेपछि रोक। ओ,
हेर्नुहोस् है, मलाई ठिक लाग्यो एकदम, जनताले चाहिँ नि मन परायो एकदम यो भिजिटलाई।
यो भिजिटलाई चाहिँ मन पराएको अवस्था छ।
हजुर
ओके, अब अलिकति गृहमन्त्री र 3 वर्षीय बालिका जुन बलात्कार भएर मृत्यु भएको, हत्या गरेका थिए, तिनको बुवा आमासँग हिजो गृहमन्त्री सुधन गुरुङले चाहिँ सहमति गर्नुभएछ। सहमतिको एउटा बुँदामा चाहिँ के कुरा उल्लेख भएछ भने फाँसीको सजाय दिनका निमित्त समिति बनाएर समितिले जे भन्छ त्यही अनुरूपले अगाडि गर्ने भन्ने बुँदा पनि एउटा समिति छ। नेपालमा फाँसी दिन सक्छ कि सकिँदैन, के छ यो अवधारणा के हो, यसको बारेमा भनिदिनुहोस् न।
बडा गम्भीर प्रश्न सोध्नुभयो तपाईँले। यो एकदमै जल्दो बल्दो इस्यु छ। त्यसमा पनि यो इस्युसँग 3 वर्षीय ती अबोध बालिकाको दुःखद घटनासँग जोडिएको छ यो प्रश्न, बडा गम्भीर छ। हिजो सहमति त भयो, एकदम राम्रो। त्यो नानीको कुरालाई लिएर माइतीघर मण्डलादेखि देशै तात्यो, स्वाभाविक पनि हो। त्यसमा केही पढे लेखेका भाइ बहिनीहरूले बोलेको पनि मैले सुने। तर एउटा कुरो हो, कडा सजाय दिनुपर्छ, सम्झौता गर्न सकिँदैन। कडा सजायको अर्थ यदि मृत्युदण्ड हो भने म 100% ती नानीको पक्षमा छु, 100%। कति पीडा भोगिन् होली तिनले 3 वर्ष दुनियाँ देख्नै नपाइकन यो संसारबाट बिदा भइन्, हैन?
त्यो पनि आँखा निकालेर जिब्रो काटेर, त्यो विभत्स हत्या,
त्यो अमानवीय, त्यस्तो त्यो क्रूर हत्या हो त्यो। त्यस्ता व्यक्तिलाई बाल सुधार गृहमा होइन, यातना गृहमा राख्नुपर्छ। मानव अधिकारको परिभाषा फेरिनुपर्छ। मैले पटक पटक भन्छु, तपाईँ सुधार गृहमा गएर हेर्नुहोस्, जघन्य प्रकृतिको, यस्तो प्रकृतिको, यही नानीको जस्तो प्रकृतिको घटना गराउने 16-17 वर्षका केटाहरू छन् त्यहाँ, सुधार गृहमा छन्। तिनलाई सुविधा दिएर राख्ने, तिनले नै फेरि के गर्छन् थाहा छ? सुधार गृहमा आगजनी गर्छन्, तोडफोड गर्छन्, पुलिसलाई साङ्घातिक आक्रमण गर्छन्, हतियार त्यही हुन्छ, ड्रग्स त्यही हुन्छ।
तिनीहरूले फेरि
हेर्नुहोस् है, यस्ता व्यक्तिलाई हामीले बाल सुधार गृहमा राख्ने, यो सरकारको कोर्टमा छ है, त्यतातिर म बोल्दिनँ। अर्को कुरो मृत्युदण्डको कुरा आज मात्रै होइन, अलि अगाडि पनि यो आन्दोलनभन्दा अगाडिका पनि सरकारको पालामा पनि संसदको विशेष समितिहरूमा सांसदज्यूहरूले बोल्नुहुन्थ्यो, यो घटना घट्यो, यसमा मृत्युदण्डको सजाय दिनुपर्छ। सांसदज्यूहरूलाई पनि थाहा छैन यो देशमा मृत्युदण्डको सजाय छ कि छैन भनेर। तपाईँले निधकजी, सरी, तपाईँले रेकर्ड हेर्नुहोस्, प्रतिनिधि सभाका सदस्यज्यूहरूले बोल्नु भएको छ यो कुरा, रेकर्डमा छ, संसदको रेकर्डमा होला, उहाँहरूलाई त्यति पनि थाहा छैन। हामीले नयाँ कुनै देशमा कानुन बन्यो भने नयाँ कानुन बनाउँदा मृत्युदण्डको सजाय राखिने छैन भनेर हामीले संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर गरेका छौँ। हाम्रो संविधानको दफा 16 होइन, 16 को उसमा केही व्यवस्था छ, त्यहाँ मृत्युदण्ड दिइने छैन भन्ने कुरा पनि छ। ल, हाम्रो यहाँ मात्रै त्यो सहमति हो भने संविधान संशोधन गरेर गर्न सकिएला,
मृत्युदण्ड दिन सकिन्छ, तर हामी संयुक्त राष्ट्रसङ्घको उसमा छौँ।
तर हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ नि उसमा हस्ताक्षर गरेका छौँ। यो कुराहरू त्यहाँसम्म गएर ठोकिन्छ। एउटा कुरो यो प्राविधिक समस्या मैले देखेको छु है। अर्को कुरा र जेन्युन कुरो पनि मैले बोल्नुपर्छ, मृत्युदण्डको सजायको व्यवस्था भएका देशमा के साँच्चीकै मृत्युदण्डको सजायको प्रावधान लागू भएपछि घटना रोकिएका छन्, घटना कम भएका छन् वा घटना बढेका छन्? यो कुरा पनि मननीय हुन्छ। म धेरै टाढा जान्न, तपाईँको टाइमले पनि अनुमति दिन्न, म धेरै टाढा जान्न। हाम्रो सान्दर्भिक, हाम्रो अलिकति सबै चिज मिल्ने भारत हो। सबैलाई थाहा छ 2012 को निर्भया हत्याकाण्ड, बसमा कसरी ती बच्चीलाई रेप गरेर मारियो, गुप्ताङ्गहरूमा फलामदेखि लिएर के के चाहिँ नि प्रवेश गराइएन, हामी सबैलाई थाहा छ। त्यो कहाली लाग्दो घटना घट्यो। त्यो घटना घट्दासम्म बलात्कारको घटना तुलना गर्ने हो भने जब मृत्युदण्डको सजाय आयो नि, सजाय जब कार्यान्वयनमा आयो त्यसपछि 2012देखि 2060सम्मको अध्ययन भएको छ। एमनेस्टी इन्टरनेसनलले गरेका छ, मानव अधिकार आयोगले गरेका छ, विभिन्न सङ्घ संस्थाले गरेका छ, भारतकै क्राइम ब्रान्चले, नेसनल क्राइम ब्रान्चले, ब्युरोले पनि गरेका छ। त्यो अध्ययनमा के देखियो, 12मा जब मृत्युदण्डको सजायको व्यवस्था भयो, त्यसपछि 16सम्मको है, म 26सम्म आएको छैन, 16सम्मको अध्ययनमा 60% बलात्कारको घटना बढ्यो। 60%ले, हेर्नुहोस् है। अनि बालबालिकालाई चाहिँ नि हेरौँ, बालबालिकातर्फ 2012मा 8000 समथिङ, मैले सम्झेसम्म है, 8000 समथिङको घटना दर्ता भएको थियो यो बालबालिकाको हकमा है। 2016मा आएर यो करिब करिब 20,000 घटना दर्ता भए। अब भन्नुहोस् कति प्रतिशत बढ्यो? मृत्युदण्डको सजायले रोकियो?
रोकिएन।
रोकियो। अब के गर्ने? मृत्युदण्डको सजाय हामीले ल्यायौँ भने, लागू गऱ्यौँ भने त्यसले घटना रुक्छ त? म विदेशतिर जान्न, हामी हाम्रो देशको धेरै कुराहरू मिल्ने भारत हो। त्यो बेलामा हो एउटा कुरो के भयो, मृत्युदण्डको सजायको प्रावधान हुने बित्तिकै गार्जेनहरूमा, सचेत नागरिकहरूमा, कानुन व्यवसायीहरूमा उत्साह जाग्यो एकदमै। घटना यति दर्ता भए, यति दर्ता भए, व्यक्तिमा उत्साह पनि जाग्यो। मृत्युदण्डको व्यवस्था भयो, अब हिडेन मुद्दाहरू पनि तिनीहरूलाई पनि जाहेरीको रूपमा एफआइआर दर्ता गर्नुपर्छ भनेर यति उत्साहित भयो भारतीय समाज, जाहेरी बग्रेल्ती आए है। यो त राम्रो भयो। तर अर्को चाहिँ नि डरलाग्दो अवस्था सिर्जना भयो, अपराधीको मनोबल झन् बढ्यो। हेर्नुहोस् है, मृत्युदण्डको सजायले गर्दा यो हामी भुल्न हुन्न, एकातिर दर्ता त बढ्यो, हामी हौसियौँ, ओहो मृत्युदण्ड अब अपराधीले चाहिँ चेत्ने भयो। अर्कोतिर अपराधीको पनि मनोबल कसरी बढ्यो, गम्भीर अपराधतर्फ यिनीहरू अझ के भए, मोटिभेटेड भए। यो कुराहरूतर्फ पनि हामी हेर्नु पर्यो गम्भीर। बच्चीले न्याय पाउनुपर्छ, त्यसमा दुई मतै छैन। हामी के साँच्चीकै मृत्युदण्डको प्रावधान ल्याउने बित्तिकै अब समाजमा चाहिँ अपराध मुक्त समाज हुन्छ? खास गरेर हाम्रो चेलीबेटी, त्यसमा गम्भीर रूपले सोच्न जरुरी छ।
सुरक्षित रहन्छन् त?
हेर्नुहोस्।
ओके, जस्तै संयुक्त राष्ट्रसङ्घको जुन हाम्रो सहमति भएको छ, यदि हामीले नेपालमा चाहिँ फाँसीकै सजायको नियम ल्याउन खोज्यौँ भने हामी छुट्टिनुपर्छ कि पर्दैन? छुट्टिनु पर्ने, छुट्टिनै नै पर्छ।
पर्छन्, किन नपर्ने होइन? हामी त सहमति गरेका छौँ। अहिले धेरै राष्ट्रहरूले, अहिले हालै हो, हालै एउटा देशले चाहिँ नि मृत्युदण्डको सजाय ऊ के अरे हुतीको गढ भएको देश के अरे यमन।
यमन, यमन।
म यदि राइट छु भने यमनले अहिले हालै त्यो रिजनमा मृत्युदण्डको चाहिँ नि सजाय विथड्र गर्ने देश अहिले चाहिँ नि यमन भएको छ। यमन हो जस्तो लाग्छ है मैले अध्ययन गरे अनुसार। हेर्नुहोस् है, त्यहाँ त्यो देशमा पनि त धेरै व्याख्या, विश्लेषण, मन्थन, डिस्कोर्स गरेरै त्यो अवस्था आएको होला नि त।
ओहो।
गर्नुपर्छ, एकदम सजाय गर्नुपर्छ, सजायको मात्रा। तर अहिले पनि भन्नुहोस् न, सजाय त कम छ र यहाँ त लेन्दी प्रक्रिया छ के,
लेन्दी प्रक्रिया छ। भोलि पैसा पहुँच भनेपछि राष्ट्रपतिले छुट्याइदिने प्रचलन छ, त्यसले गर्दाखेरि यो घटनाहरू घटे।
फेरि छन त निरगजी, जघन्य प्रकृतिको अपराध केही छन् कि 11-12वटा छ होइन, ड्रग्सदेखि लिएर भ्रष्टाचार, यो ऊ होइन, बलात्कार, जघन्य हत्या, के अरे हत्या, यस्ता केही 11-12वटा शीर्षकका मुद्दाहरूमा त राष्ट्रपतिज्यूले पनि गर्न सक्नुहुन्न। यहाँ त त्यो नेपालगञ्जको त्यो हत्याका व्यक्ति पनि ले आम माफी एमनेस्टी पाए, एमनेस्टी पाउने पात्र हो र विरोध भयो फेरि गयो।
छुटे पाए होइन। ओहो, त्यस्ता घटनाहरू पनि।
ब्ल्याङ्केट एमनेस्टी हुन हुँदैन। हेर्नुहोस्, मुद्दालाई विचार गरेर मात्रै त्यसमा हामी प्रवेश गर्नुपर्छ यो अवस्था।
ओके, अन्तिममा एक दुईटा कुराहरू गर्न मन लाग्यो। जस्तै दुर्गा प्रसाई र सरकारबीच पनि सहमति भएछ। त्यहाँ दुर्गा प्रसाईले राजा राजा भन्नुहुन्थ्यो, राजामा चाहिँ सहमति भएनछ, राजा र हिन्दू राष्ट्रमा सहमति भएनछ, बाहिर एउटा कुरा भित्र अर्को कुरा गर्न थालेछन् दुर्गा प्रसाईले पनि। यसलाई कसरी लिनुहुन्छ?
दुर्गाजीले के भयो अरे मलाई अलि सरी।
ओ दुर्गा प्रसाईले बाहिर चाहिँ राजा र हिन्दू राष्ट्र भन्छन्, तर सरकारसँग त्यो कुरा सहमति भएनछ। त्यहाँ चाहिँ के भएछ भने पीडितहरूका समस्यालाई मात्रै उजागर गरिएछन्, बाहिर भनिएका जस्ता मुद्दाहरू उहाँले उठाउनु भएको रहन्छ भनेर प्रश्न उठ्नु।
हो, मैले तपाईँलाई के भने, तपाईँसँग यस अघि पनि मैले भनेको यही हो, आफ्नो अडानमा प्रष्ट हुनुपर्छ, दुविधामा किन राख्ने? उहाँका शुभेच्छुकहरूलाई के शुभेच्छुकहरू फलोवर्सहरूलाई भ्रममा किन राख्ने त? जब तपाईँ आफ्नै मागमा स्पष्ट हुनुहुन्न अनि किन माग राख्ने? क्लियर हुनुपर्छ। हेर्नुहोस्, मैले त्यही भएर भने नि, उहाँको फलोवर्स छन् राम्रै, उहाँलाई फलो पनि गर्छन्, तर एउटै मागमा अड्नु पर्यो अनि बल्ल राष्ट्रिय स्तरको नेताको रूपमा जनताले पनि स्वीकार्न सुरु गर्छन्। मेरो भनाइ त्यति हो।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।